इजरायलमा बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको बारेमा भयो यस्तो खुलासा। विपिन जोशी सम्पर्कमा आएको परराष्ट्र मन्त्री एनपी साउदको दाबी। दर्शकबिन, विपिन जोशी कसरी सम्पर्कमा आए त सम्पूर्ण जानकारी आजकै भिडियोमा प्रस्तुत गर्नेछौँ। मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा छ, पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाई। भारतमा केन्द्रबिन्दु बनाएर सुदूरपश्चिममा भूकम्पको धक्का महसुस। कोशीका मुख्यमन्त्री कार्कीलाई माओवादी केन्द्रले विश्वासको मत दिने। विपिनको खोजी गर्न हमाससँग सम्बन्ध भएका मुलुकसँग कुराकानी भइरहेको थियो, परराष्ट्र मन्त्री एनपी साउदको भनाई। कोशीका विषयमा सभापति देउबाले उपसभापति र महामन्त्रीसँग छलफल गर्दै। हमासको आक्रमणपछि इजरायलले 6000 बम हान्दा उत्तरी गाजा क्षेत्र तहस नहस। राष्ट्रपति रामचन्द्र पौडेलसँग मुस्लिम आयोगको प्रतिवेदन पेश। कोशीमा मन्त्री छिराएर एमाले चलखेल गर्यो, हामी कनेक्सन गर्छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। हमास इजरायल द्वन्द्व, अमेरिकामा 6 वर्षीय मुस्लिम बालकको छुरा प्रहार गरी हत्या। इजरायल युद्धमा निधन भएका 5 जनाको शव नेपाल ल्याउने तयारी भएको परराष्ट्र मन्त्री एनपी साउदको दाबी। अमेरिका पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना प्रहरीको फन्दामा। अर्थतन्त्रमा सकारात्मक सङ्केत देखियो, छिट्टै लयमा आउँछ, अर्थमन्त्री महतको भनाई। केपी ओली एमाले नभएको प्रधानमन्त्री प्रचण्डको आरोप। काठमाडौँ उपत्यकामा पशु स्वास्थ्य परीक्षण तीव्र। इजरायली सेनाले भन्यो युद्ध विरामको बारेमा कुनै सहमति भएको छैन। दर्शकबिन नमस्कार, एक्सिस खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज भने आजका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देशबाट कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रिया लेख्नुहोला। आउनुहोस् दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। इजरायलमा सम्पर्कविहीन बनेका कञ्चनपुरका विपिन जोशी सम्पर्कमा आएको जानकारी मिलेको छ। गत शनिबारदेखि सम्पर्कविहीन बनेका जोशी इजरायलको एक अस्पतालमा भर्ना भएको भन्ने समाचार सार्वजनिक भएका छन्। यद्यपि परराष्ट्र मन्त्रालयले यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। इजरायल स्थित नेपाली दूतावासले जोशी सकुशल नै रहेको हुनुपर्ने दावी गरेको छ। यतिबेला इजरायल स्थित नेपाली दूतावासले उनलाई अस्पतालमा सम्पर्क गर्न खोजेको जानकारी मिलेको छ। उपलब्ध संयन्त्रको प्रयोग गरेर सम्पर्कविहीन जोशीको खोजी कार्य जारी भएको थियो, तर विपिन जोशी सम्पर्कमा आएको भन्ने खबरले सबै नेपाली खुसीले गदगद भएका छन्। गत शनिबार गाजा स्थित हमास समूहको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु समेत भएको छ। उक्त आक्रमणमा परी 4 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जना डिस्चार्ज भएर एकजना कैलालीका धनबहादुर चौधरी नेपाल फर्किसकेका छन्। एकजना दूतावासको हेरचाहमा छन् भने 2 जना अस्पतालमा उपचार भइरहेको दूतावासले जनाएको छ। हमासले पहिलो पटक आक्रमण गर्दा विपिनले नै ग्रेनेड फिर्ता पठाएका थिए। विपिनले साहस देखाएर अरू नेपाली बाँच्न सफल भएको जानकारी मिलेको छ। त्यसपछि दोस्रो पटकको आक्रमणमा परी नेपाली विद्यार्थीहरूको ज्यान समेत गएको छ। अस्पतालमा उपचार भइरहेका हिमाञ्चल कटेलले जोशीलाई हमास समूहले बन्धक बनाएर लगेको बताएका थिए। 34 जना हमासका विद्रोहीहरूले उनलाई बन्धक बनाएर लगेको आफूले देखेको उनको भनाइ छ। त्यसैले नेपाल सरकार, इजरायल सरकार, दूतावास लगायतका सरकारवाला निकायहरूले उनको खोजी त्यही आधारमा गर्न अनुरोध गरेका थिए। यद्यपि उनको पत्ता लागेको भन्ने समाचार सार्वजनिक भएका छन्। यस्तै बैतडीस्थित सुदूरपश्चिमका पहाडी जिल्लामा आज बिहान भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका लालबहादुर तामाङले दार्चुला पारी भारतको बतन भन्ने स्थानमा केन्द्रबिन्दु बनाएर बिहान 4 बजे 4.8 रेक्टर स्केलको भूकम्प गएको जनाएको छ। भूकम्प धक्का महसुस गरिएको भए पनि क्षतिबारे जानकारी प्राप्त नभएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। पछिल्लो समय सुदूरपश्चिममा लगातार भूकम्प गइरहेको छ। यसै महिना भूकम्पबाट बझाङका एकजनाको मृत्यु समेत भएको थियो। यस्तै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई नेकपा माओवादी केन्द्रले विश्वासको मत दिने भएको छ। मुख्यमन्त्री कार्कीले बुधबार प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। त्यसका लागि प्रदेश सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। माओवादी केन्द्रको प्रदेश कमिटिको सचिवालय बैठकले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने निर्णय गरेको बताए। माओवादी केन्द्रको प्रदेश कमिटिको सचिवालय बैठकले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने निर्णय गरेको हो, तर त्यसका लागि केन्द्रीय कमिटिको सहमति बन्ने लिने प्रदेश अध्यक्ष हर्कबहादुर नेवाङले बताए। केन्द्रमा हामी सँगै गठबन्धनमा छौँ, त्यसैले मुख्यमन्त्री कार्की हाम्रो पनि मुख्यमन्त्री हो। केन्द्रको सत्ता गठबन्धनलाई बचाउन भएको सहमति अनुसार नै हामीले विश्वासको मत दिन्छौँ, उनले भने। काङ्ग्रेसका कार्की एमालेका 39 र काङ्ग्रेस नेता शेखर कोइराला समूहका 8 सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। शनिबार मुख्यमन्त्रीमा नियुक्त भएका कार्कीले आइतबार शपथ ग्रहण लगत्तै एमाले र काङ्ग्रेसका एक एक जनालाई समेटेर मन्त्री परिषद विस्तार गरेका थिए।
यस्तै हमासले आक्रमण सुरु गरेको एक सातामा इजरायलले 6000 बम प्रहार गर्दा उत्तरी गाजा क्षेत्र तहसनहस भएको छ। प्यालेस्टाइनको विद्रोही समूह हमासले असोज 20 गते बिहान इजरायलमा आक्रमण गरेको थियो। प्यालेस्टाइनको गाजा क्षेत्रसँग जोडिएको इजरायली क्षेत्रमा गरिएको आक्रमणमा 1300 जनाको मृत्यु भएको छ। हमासको आक्रमणबाट ज्यान गुमाउनेमा इजरायलीसँगै विभिन्न देशका नागरिक रहेका छन्। अध्ययनका लागि इजरायल गएका 10 जना नेपाली विद्यार्थीको पनि ज्यान गएको थियो। अध्ययनका लागि इजरायलको दक्षिणी क्षेत्र पुगेका 254 जना नेपाली विद्यार्थीको उद्धार गरिएको छ। उनीहरूलाई नेपाल सरकारको विमान चार्टर गरेर असोज 26 गते स्वदेश ल्याइएको थियो। हमासको आक्रमणपछि इजरायलले पनि हवाई तथा स्थलमार्गबाट आक्रमण गरिरहेको छ। इजरायलका प्रधानमन्त्रीले देश युद्धको स्थितिमा रहेको बताएका थिए। उनले प्यालेस्टाइनका नागरिकलाई गाजा क्षेत्र छाड्न चेतावनी समेत दिएका थिए। अहिले पनि इजरायलले प्यालेस्टाइनी नागरिकलाई उत्तरी गाजा क्षेत्र छोड्न चेतावनी दिइरहेको छ। यससँगै इजरायली सुरक्षाकर्मीले पछिल्लो एक सातामा गाजा क्षेत्रमा हवाई तथा स्थलमार्गबाट आक्रमण गरेका छन्। अल जजिराका अनुसार हमासको आक्रमणपछि इजरायलको गाजा क्षेत्रमा 6000 बम प्रहार भएको छ। यो अमेरिकाले तालिबान विरुद्ध अफगानिस्तानमा एक वर्षमा प्रहार गरेको बमकै हाराहारीमा हो। इजरायलको अन्धोधुन्द आक्रमणमा अहिलेसम्म 2329 जना मारिएका छन्। त्यस्तै 9714 जना घाइते भएको अल जजिराले उल्लेख गरेको छ। यसअघि हमासको आक्रमणबाट 1300 जनाको मृत्यु भएको थियो भने 3400 जना घाइते भएका थिए। इजरायलले आक्रमण गर्न थालेपछि उत्तरी क्षेत्रका बासिन्दाले बस्ती छोड्न थालेका छन्। उत्तरी गाजा क्षेत्रमा मात्र 11 लाख बासिन्दा छन्। यो क्षेत्रका करिब 4,23,000 बासिन्दा विस्थापित भएका छन्। त्यस्तै 2,70,374 जना विद्यालयमा बसिरहेका छन्। यो क्षेत्रका विद्यालय बन्द गरिएका छन्। बम आक्रमणबाट उत्तरी गाजा क्षेत्रमा 64,263 घरमा क्षति पुगेको छ, जसमध्ये 5,400 घर पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यस्तै 90वटा शैक्षिक संस्था, 18वटा धार्मिक स्थल, 19वटा स्वास्थ्य संस्था र 20वटा एम्बुलेन्स र 11वटा खानेपानी आयोजनामा पनि क्षति पुगेको छ। 365 वर्ग किलोमिटर क्षेत्र रहेको पुरै गाजा क्षेत्रमा 23 लाख मानिस बस्छन्। यो क्षेत्र 5 प्रशासनिक इलाकामा विभाजन गरिएको छ। उत्तरी गाजा क्षेत्र इजरायलसँग जोडिएको छ। यो क्षेत्रबाट इजरायलसँग मात्र आवाजावत हुने गरेको छ। इजरायलसँग 10 किलोमिटर सीमा जोडिएको यो क्षेत्रमा 11 लाख मानिस बसोबास गर्छन्, जसमध्ये 4,23,000 विस्थापित भएका छन्। इजरायलले अहिले उत्तरी गाजामा आक्रमण गरिरहेको छ। त्यस क्षेत्रका बासिन्दालाई घर छाड्न भनेको छ। गाजा क्षेत्रमा आक्रमण गर्दा 3 लाख सुरक्षाकर्मी तैनात गरिएको इजरायली सेनाका प्रवक्ताले जनाए। इजरायलले त्यस क्षेत्रमा हवाई तथा जलमार्गबाट आक्रमण गर्ने चेतावनी दिएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेश सरकारमा भएको एमालेको सहभागिता करेक्सन हुने बताएका छन्। काङ्ग्रेसको असन्तुष्ट गुट र एमालेको गठबन्धन बन्नु लाजमर्दो विषय बनेको उनले टिप्पणी गरेका छन्। समाजवादी मोर्चाको सुदूरपश्चिम स्तरीय सभालाई सोमबार कैलालीको धनगढीमा सम्बोधन गर्दै प्रचण्डले कोशीमा सत्ता गठबन्धनकै जित हुने दावी गरेका छन्। कोशीमा दुईवटा गठबन्धन बने, एउटा हाम्रो, अर्को एमाले र काङ्ग्रेसको असन्तुष्टको। प्रचण्डले ठूला पार्टीको डाइनामिक्स अचम्म रहेको बताए। ठूला पार्टीभित्र अचम्मको डाइनामिक्स छ। एमालेभित्र पहिलोचोटि ठूला ठूला चिरा परेको, त्यसलाई सदुपयोग गर्न सकिन्छ। काङ्ग्रेस पार्टी हो कि पार्टी हो कि मञ्च हो बुझ्नै गाह्रो छ, प्रचण्डले भने। यस्तै नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा पुगेको बताउँदै तर आवश्यकताअनुसार सरकार बने गम्भीर बन्न नसकेको बताएका छन्। उनले बजार मन्दीको अवस्थामा पुगेको भन्दै अर्थतन्त्र गम्भीर सङ्कटमा फसेकाले सामान्य ढङ्गबाट यो समस्याको समाधान हुन नसक्ने अवस्था रहेको बताए। उनले अर्थतन्त्रको हिसाब हेर्दा मुलुकको अहिलेको परिस्थिति विशेष रहेकाले त्यसै बमोजिम अग्रसरता र सरकारको निर्णय हुनुपर्नेमा हुन नसकेको बताए। पूर्व अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि संसदमा रहेका सबै राजनीतिक दल, आर्थिक क्षेत्रका विज्ञ र निजी क्षेत्रको विश्वास जितेर सरकारले गम्भीर कदम चाल्नुपर्नेमा त्यस्तो हुन नसकेको बताए। उनको सरकारको नीति र कार्यशैलीप्रति कुनै पनि उद्योगी व्यवसायी सन्तुष्ट नहुने अवस्था नरहेको समेत बताए। सरकारले उद्योगी र व्यवसायीहरूको टाउकोमा लाठी बर्साएको छ। उद्योगीका समस्या सुनेर समाधान गर्न सकेको छैन र उल्टै उद्योगी र व्यवसायीलाई तर्सित पार्ने काम गरेको छ, उनको आरोप छ। मुलुकको आर्थिक सङ्कटका कारण पुँजी पलायन हुँदै गएको र भएका उद्योग पनि बन्द हुने अवस्था सिर्जना हुँदै आएको उनले बताए। अहिले देशका उद्योगहरूले आफ्नो क्षेत्रको 50% मात्र उत्पादन गर्न सकेको उनले बताए। उनले भने उद्योगहरूमा उत्पादन घटेको छ, माग आपूर्ति पनि घटेको छ। यस्तै प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रियल एमाले नभएको टिप्पणी गरेका छन्। समाजवादी मोर्चाले आज धनगढीमा आयोजना गरेको प्रदेश सभामा उनले यस्तो बताएका छन्।
अहिले एमालेको नेतृत्व जसले गरेको छ उहाँ रियल एमाले होइन, उहाँ सङ्घीयतावादी गणतन्त्रवादी होइन, प्रचण्डको आरोप छ। युद्धकालीन अवस्था स्मरण गर्दै उनले अहिलेको नेतृत्व तत्कालीन अवस्थामा भएको भए अहिलेको परिवर्तन सम्भव हुन नसक्ने बताए। अहिले पनि जनताको उपलब्धि गुम्ने खतरामा रहेको प्रचण्डको बुझाइ छ। परिवर्तन उल्ट्याउन चाहने शक्तिलाई परास्त गर्छौँ, त्यसको लागि हामी एक ठाउँमा आउनुपर्छ उनले भने। संविधान मिचेर संसद विघटन गर्ने र प्रतिगमनतर्फ लैजाने डरलाग्दो प्रयास भएकै थियो।